रसुवा गढीको अवस्था चाहिँ यस्तो छ, बाढीले काटेर लगेर आधी मात्रै छ। उतापट्टि केरुङबाट आएको नदी आफ्नै दिशातिर भित्तातिर लागेर बगेको छ। र यसपटक यो लेन्दे खोला अलिक बढेर आएको छ। सधैँ पल्लो नदी ठुलो हुन्थ्यो, यसपटक वल्लो नदीमा पानी बढी छ र यसले धेरै बिगार पनि गर्यो यसपटक। यो बाह्रैकाल साङ्लो बग्ने नदी यसपटक धमिलो बगेको छ। सायद यसको मुहानमै केही गडबडी भएको होला, नत्र त्यत्रो ठुलो बाढी पनि नआउनु पर्ने हो। अब चिनियातर्फहरूले आफ्नो गतिमा काम गरिरहेछन्। हिल प्रोटेक्सन के अरे ब्याङ्क प्रोटेक्सनको काम लगभग लगभग उनीहरूले सकेका छन् र पुल निर्माण गर्नेतर्फ तर्फर गर्दैछन्। तर सदा झैँ छिटो छरितो ढङ्गले उनीहरूले पनि काम गरेका छैन, नत्र बेली ब्रिज बनाउनलाई उनीहरूलाई 15-16 दिनभन्दा बढी लाग्दैन थियो विगतको प्रगति हेर्दाखेरि। यसपटक महिनौ बित्यो, उनीहरूले पनि गर्न सकेको छैन। सायद अब नेपालमा रोड बनेको छैन, रोड बन्दै गर्छ, बिस्तारी गरौँला भन्ने मेन्टालिटी राखेको हो कि जस्तो छ उनीहरूले पनि, नत्र यतिखेर पुल बनिसक्नुपर्ने हो। उनीहरूको काम गर्ने सिस्टम र उनीहरूको चाहिने क्षमता हेर्दाखेरि उनीहरूले सक्नुपर्ने यतिखेर अलिकति जानी जानी नै ढिलासुस्ती गरेको जस्तो देखिन्छ। नेपालतर्फ चाहिँ अब अहिलेसम्म त्यही दुईवटा एस्काभेटरले अलिअलि कोट्याउने काम भइराखेको होला भिरतिर, खासै प्रगति भएको छैन, गाडी पास हुन सकेको छैन। 24 गते बाढी गएको आज एक महिनाभन्दा नागिसक्यो। अब हाम्रो देशको दुर्दशा चाहिँ यस्तो छ, के गर्ने। ल यो चाहिँ आज अन्तिम यो पछिल्लो अपडेट है रसुवागढी नाकाको।